सलिना ललितपुर क्विन्सको मार्की हुनुहुन्छ होइन, तिनजना थाई खेलाडी पनि आएको हामीले देख्यौँ। ओभरअल कस्तो भएको छ प्रिपेरेसन टिमको चाहिँ?
उहाँहरू चाहिँ हिजो भर्खरै आउनु भएको छ होइन, सो राम्रै छ अहिलेसम्म चाहिँ। फर्स्टमा चाहिँ अलि मलाई चाहिँ के लागेको थियो भन्दा अब विदेशी खेलाडीसँग खेल्दाखेरि कम्बिनेसन नमिल्ला कि भन्ने लागेको थियो होइन। अब तिनैजना थाई प्लेयर, त्यो पनि एउटै क्लबको भएको चाहिँ अलिक सजिलै भयो।
जस्तो नेपाली कोरको कुरा गर्नुपर्दा नि नेसनल टिमको प्लेयरहरू पनि हुनुहुन्छ हजुरको टिममा होइन, अरूभन्दा अलिकति बढी हुनुहुन्छ, एक्सपिरियन्स प्लेयरहरू पनि हुनुहुन्छ, जस्तै यङ प्लेयर पनि हुनुहुन्छ। ओभरअल कम्बिनेसन चाहिँ कसरी मिलाइरहनु भएको छ नेपाली टिम र विदेशीसँग चाहिँ?
हाम्रो चाहिँ के अरे दुवैजना मिक्स गरेर खेल्दाखेरि फर्स्टमा फरेनरहरू नहुँदाखेरि चाहिँ अलिक गाह्रो लागिरहेको थियो, किन भन्दाखेरि अरूको भन्दा अलिक कमजोरै थियो होइन। अहिले फरेनर आउँदाखेरि चाहिँ मिक्स गरेर खेल्दाखेरि चाहिँ अलिक सजिलै भएको छ, सहजै भनौँ।
जस्तो उत्सव खड्का हुनुहुन्छ होइन, अब हेल्प नेपालबाट हामीले उहाँलाई देखाएको छौँ, लगातार ट्रफीहरू जित्नु भएको छ।
हजुर,
तपाईँहरूले as a new diamond police सबैको खेलाडीहरू कम्बाइन हुनुभएको छ। यसपालि चाहिँ टाइटल च्यालेन्ज गर्नलाई कतिको बलियो छ होला तपाईँको टोली?
अब यो बलियो र त्यो चाहिँ भन्न मिल्दैन, किन भन्दा सबै टिम छवटै टिम टफ नै छ होइन। अब खेल हो भन्न सकिन्न, त्यो त खेलिसकेपछि थाहा पाउँछ। सो यसमा म अलि त्यो नै भन्न सक्दिनँ।
जस्तो फ्रेन्चाइज लिग फर्स्ट टाइम भन्दा पहिला पनि भएको थियो, तर त्यो निरन्तरता भएन होइन, अहिले फेरि सुरु भएको छ। कतिको उत्साहित छौँ एज ए नेसनल टिमको प्लेयर? त्यो भनौँ न एउटा नेसनल टिमको प्लेयरले चाहिँ यो किसिमको लिग सुरु हुँदा चाहिँ कतिको एक्साइटमेन्ट छ तपाईँमा?
फ्रेन्चाइज लिग त्यसमाथि नेपालमा हुन लागिरहेको छ होइन। फर्स्ट टाइम हुँदाखेरि चाहिँ सबै, इभन म पनि एकदम एक्साइटेड छु होइन। म लगायत मेरो टिम र मेरो सबै हाम्रो सबै यो छवटै टिम भनौँ, सायद यहाँ के अरे भलिबल प्रेमीहरू उहाँहरूलाई पनि एकदम उत्साहित नै हुनुहुन्छ होला होइन। सो यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ धेरै सिक्ने मौका चाहिँ पाउँछ भन्ने लागिरह।
जस्तो एभरेस्ट भनौँ न, एभरेस्ट कपले चाहिँ एनबिए लिगहरूमा इन्डियन प्लेयर तिनवटा ल्याउँदाखेरि पनि एकदम कम्पिटिसन बढेको होइन। अहिले त अब हरेक टिममा तिनवटा विदेशी हुनुहुन्छ, त्यसले चाहिँ ओभरअल नेपाली भलिबल प्लेयर एउटा भलिबल नेपाली महिला भलिबललाई कतिको सहयोग पुग्छ? तपाईँहरूलाई पनि फरेनरसँग खेल्दा अथवा सँगै खेल्दा विपक्षीमा खेल्दा चाहिँ कतिको हेल्प हुन्छ होला?
किन भन्दा त्यो चाहिँ के अरे फरेनरसँग मिक्स भएर खेल्दाखेरि चाहिँ के भन्दाखेरि हामीभन्दा अझ राम्रो हुनुहुन्छ होइन फरेनर त। अझ उहाँहरूले चाहिँ के भन्नु आएन मलाई, मिक्स गरेर खेल्दाखेरि चाहिँ जे होस् राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कम्बिनेसन चाहिँ जे होस् अहिले चाहिँ हामी कति आज र हिजो हामीले दुईजना दुई टाइम खेलेका छौँ होइन, सो राम्रै भइरह। सायद गेम भोलि हाम्रो काठमाडौँसँग छ होइन, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।